भगवान कृष्ण र रुक्मिणीको धुमधामसँग विवाह गर्नेछौँ। भगवान श्री कृष्णकी पत्नीको नाम के हो भनेर सोद्धाखेरि सबैजनाले भन्नुहुन्छ राधा भन्नुहुन्छ। हो, भगवान कृष्णकी पत्नीको नाम सोद्धा हजुरले के भन्नुहुन्छ? राधा भन्नुहुन्छ। तर भगवान श्री कृष्णकी पत्नीको नाम राधा होइन। राधा त भगवानकी आराध्य शक्ति हो, जसको आराधना गरेर आफ्नो कामको थालनी गर्नुहुन्छ। त्यस्ता आराध्य शक्ति भगवती माता देवीको रूपमा भगवानले मान्नुहुन्छ। अथवा क्रीडनार्थ दुजावह भनेर भनिएको छ, खेल्नको लागि मात्र दुई भागमा विभाजन भएको। वास्तवमा राधा र कृष्णमा अन्तर छैन है, राधा र कृष्णमा अन्तर छैन। भगवान कृष्णकी पत्नी भनेकी रुक्मिणी, सत्यभामा आदि गरेका 16,108 पटरानीहरू छन्। र ती कसरी विवाह भए भन्ने प्रसङ्ग त हामी त्यो प्रसङ्ग आएपछि बताउनेछौँ। अब आउनुहोस् हामी भागवतको सप्तसंहिताभित्र प्रवेश गरौँ। सबैजनाले विवाह हेरेर धुमधामसँग नाचेर अनि भोज खाएर अनि घर जानुपर्छ। भक्तवत्सल भगवानको विवाहमा आइसकेपछि त्यसै जानु हुँदैन, विवाह हेर्ने हो। विवाह हेरेर अनि रुक्मिणी कृष्णको दर्शन गरेर पूजा गरेर अनि घर जाने है। ल आउनुहोस् हामी भागवतको सप्तसंहिताभित्र प्रवेश गरौँ। वृन्दावनको विषयमा श्रद्धेय व्यासीले चर्चा गर्दै हुनुहुन्थ्यो। कस्तो छ वृन्दावन? वनम वृन्दावनम नामम पशभ्यौ नवकाननौ भिक्षसी तुत्तमा प्रीति राम माधव यो नृप। त्यो वृन्दावन कस्तो छ भन्दा, वृन्दावनको मतलब के हो त भन्दा, वृन्दानाम भक्त समूहनाम यस्य स वृन्दावन, जहाँ भक्तको समूह हुन्छ त्यसको त्यो ठाउँको नाम हो वृन्दावन। आज यो देवी प्रावी यो विद्यालयको प्राङ्गण यो आज वृन्दावन बनेको छ। यत्रो भक्तको जमात कहिले भएको थियो भन्नुहोस् त? कहिले भएको थियो? थिएन। भने यो देवी प्रावि, पुवामाई प्रावि यो एउटा वृन्दावन बनेको छ। अर्को कुरा वृन्दावनको मतलब हो वृन्दानाम तुलसीनाम, जहाँ तुलसी नै तुलसीले युक्त भएको ठाउँ छ त्यस ठाउँको नाम हो वृन्दावन। र त्यो वृन्दावन हजुरहरू को को पुग्नु भएको छ? हात उठाउनुहोस् त एकपल्ट। ल, साह्रै कम पुग्नु भएको रहेछ, अब फेरि आगो जानुपर्छ है त। र वृन्दावनम गोवर्धनम, वृन्दावनमा गोवर्धन पर्वत छ, जो 7 कोषले युक्त भएको गोवर्धन पर्वत छ, जसलाई परिक्रमा लगाउँदा हामीलाई लगभग 3.5-4 घण्टा लाग्छ। यमुना पुलिनानि च, यमुनाको तट छ जहाँ यमुना बगिरहेकी छिन्, सुन्दर त्यस्तो ठाउँ छ। भिक्षासी उत्तमा प्रीति, जस्तै नास्तिक गए पनि वृन्दावन पुगेपछि ओहो म त यतै बस्छु, म त घर जान्न भन्छन्। त्यस्तो आकर्षण गर्ने ठाउँ हो वृन्दावन, जहाँ पुगेपछि घर फर्किन मन लाग्दैन, त्यस्तो पवित्र ठाउँ, त्यस्तो पावन नगरी वृन्दावन, जहाँ भगवान कृष्णले लीला गर्नुभएको छ, बलरामले लीला गर्नुभएको त्यस्तो पावन नगरी हो। र वृन्दावनमा गएर भगवान सबैभन्दा पहिला भगवान कृष्णले आमालाई भन्नुभयो, आमा म गाई चराउन जङ्गल जान्छु भन्नुभयो। त्यसो भन्दा आमाले भन्नुभयो, बाबु तिमी सानै छौ, अहिले गाई चराउन सक्दैनौ, तिमी अहिले साना साना बाछाहरू लगेर चराऊ, अलिक ठुलो भएपछि तिमीले गाई चराउनु भन्नुभयो। त्यसपछि बाछा सुन्दर समय आयो, बाछा लिएर जानुभयो। जाँदाखेरि एउटा अघासुर नाम गरेको राक्षस बसेको रहेछ, भगवान कृष्णलाई मार्न भनेर मुख आ गरेर बसेको रहेछ। अघासुरको मतलब हो, अघ भनेको पाप हो, पापमै प्रवृत्ति रहने वाला। त्यो राक्षसले भगवान कृष्णलाई मुख आ गरेर झ्याप्प मुखमा बन्द गर्छु अनि कृष्णलाई मार्छु भनेर बसेको थियो। तर भगवान कृष्णले थाहा पाउनुभयो, गोप ग्वाला निकाल्न भनेर जब त्यो अघासुरको मुखभित्र पस्नुभयो, अब त उसले झ्याप्प मुख बन्द गरिदियो। भगवानले उसको मुखलाई यसरी फाँडिदिनु भयो र उसको पेटबाट सारा ब्रजवासीहरूलाई निकालिदिनु भयो। भक्तवत्सल भगवानको। र एक दिनको कुरा हो, यसरी भगवान कृष्ण आफ्ना ग्वाला बालाको साथमा वनमा जानुहुन्थ्यो, गाई बाछा लिएर चराउनको लागि। दिनभरि बाछा चराउनुहुन्थ्यो। अनि कसले कस्ता कस्ता खाना ल्याए, कस्ता कस्ता खाजा ल्याए, सबैको खाजा मिठो मिठो खोज्दै खोज्दै खानुहुन्थ्यो भगवान कृष्णले। अनि गोलो आकार बनाएर बीचमा बसेर सबैको त्यो खाजा माग्दै खाँदै हुनुहुन्थ्यो। यसो विचार गर्नुभयो, गाई चरिरहेको होला, एकपल्ट हेरेर आउनु पर्यो भनेर पर जानुभयो यमुनाको तटमा। जाँदाखेरि त गाईहरू कहीँ छैनन्, अब छक्क पर्नुभयो। गोप ग्वालालाई सुनाउनु पर्यो भनेर कुद्दै कुद्दै आउनु भएको, गोप ग्वाला पनि रहेनछन्, अघि ब्रह्माजीले हरण गरेर लिएर गइसक्नु भएको रहेछ। भगवान कृष्णले ध्यान दृष्टिले हेर्नुभयो। यसो ध्यान दृष्टिले हेर्दा त ब्रह्माले सारा गाई बाछा गोप ग्वाला सबैले आफ्नो सत्यलोकमा लिएर जानुभएको रहेछ। त्यतिखेर भगवान कृष्णले भन्नुभयो, हे ब्रह्मा, तिमीले त सृष्टि गर्छौ तर त्यसमा प्राण भर्ने काम त म गर्छु, तर हेर एक वर्षमा जति गाई थिए जति गोप ग्वाला थिए जस्ताको तस्तै बनाउन सकिन भने म पनि कृष्ण होइन भन्नुभयो। नभन्दै एक वर्षमा जति गाई थिए जति गोप ग्वाला थिए अरू त अरू भगवान स्वयं लट्ठी पनि भन्नुभयो आफै। बलरामजीले आएर यसो हेर्नुहुन्छ सबैमा कृष्ण देख्नुहुन्छ, उता पनि कृष्ण उता पनि कृष्ण, जताततै कृष्ण मात्रै देख्नुहुन्छ। सोध्नुभयो अरे कृष्ण यो के हो, जता हेरो कृष्ण मात्रै देख्छु त म, के हो भन्दा दाई मेरो लीलालाई सामान्य मनुष्यले कहाँ बुझ्न सक्छ, तपाईँले मेरो लीलालाई बुझ्न सक्नु हुँदैन भन्नुभयो भगवान कृष्णले। ब्रह्माजीले विचार गर्नु, बिचारा कृष्ण रोइरहेको होला, हेर गाई पनि हरायो गोप ग्वाला पनि हराए, रोइरहेकोलाई कसले हेरेर आउनु पर्यो भने यसो हेर्नु जाँदा जति गाई छन् जति बाछा छन् सबै जस्ताको तस्तै छ। फेरि यो कुरा थाहा पाएपछि भगवान कृष्ण भएको ठाउँमा आउनु भएर नमन गर्नुभयो। नौमिज्यते भ्रपपुसे तडितम्बराय गुञ्जावतां सपरिपे छल सन्मुखाय वन्यस्रजे कमल बेत्र विषाण वेणो लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। पशुनाम वसुदेवस्य तस्य अङ्गजाय पशुपाङ्गजाय। जसले पशुहरूको पालन गर्छ उसको नाम हो वसुदेव। र वसुदेवले पशु पंक्षीको पालन पशुहरूको पालन गर्नुहुन्छ, त्यस्ता वसुदेवका पुत्र हे कृष्ण हजुरलाई नमन छ भनेर ब्रह्माजीले नमस्कार गर्नुभयो। ब्रह्माजीले त्यतिखेर ब्रह्माजी भगवान कृष्णलाई नमन गर्न आएको बेलामा सिधै सत्यलोकमा ब्रह्मा बनेर पुग्नु भएछ भगवान कृष्ण। दारी त्यस्तै ब्रह्मा जस्तै भएर अनि गेट पालेलाई भन्नुभएछ, अचल यहाँ नक्कली ब्रह्मा धेरै घुम्दैछन्, म जस्ता सेता दारी भएका यस्ता कपाल पालेका ब्रह्मा बिगबिगी भएका छन्, धेरैवटा ब्रह्मा निक्लेका छन्, यहाँ त्यस्ता ब्रह्मा आयो भने गेटबाट छिर्न नदिनु भन्नुभयो भगवान कृष्णले र सिधै सत्यलोकभित्र प्रवेश गर्नुभयो। अब परिक्रमा गर्नुभयो, नमन गर्नु, भगवान कृष्ण नभेटेपछि ब्रह्माजी अब आफ्नो घर जानु पर्यो भनेर सत्यलोक गएर भित्र गेटबाट भित्र प्रवेश गर्न जाँदा धकेलेर बाहिर खेदाए, अरे कहाँबाट आइस नक्कली ब्रह्मा? छक्क पर्नुभयो ब्रह्माजी, अरे मलाई चिनेनौ, म तिमीहरूको ब्रह्मा, यस्ता ब्रह्मा कति आइरहेका छन्, नक्कली बिगबिगी भएका छन्, हाम्रो ब्रह्मा त अघि भित्र पसिसक्नु भएको छ, भित्र आउनुहुन्छ हाम्रो ब्रह्मा त। त्यसो भए तिम्रो ब्रह्मासँग एकपल्ट भेटाइदेऊ न त भन्नुभयो भगवानले ब्रह्माजीले, र भित्र प्रवेश गर्नुभयो। भित्र जाँदा पनि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, दर्शन दिनु भएन। किनकि जसको चित्तमा विषय र वासनाले भरिपूर्ण भएको छ, अहंकार अभिमान जसको चित्त भरिएको छ, उसको हृदयमा आएर परमात्मा बास बस्नु हुँदैन। त्यही भएर हृदय खाली गर्नुपर्छ। हृदय खाली गर्दा ईश्वर आएर बास बस्नुहुन्छ। हाम्रा घरमा पनि त पाहुना आउनु भएको छ, बस्न दिने ठाउँ छैन भित्र भने पाहुना ल्याएर कहाँ बस्ने? त्यस कारणले गर्दा पाहुना आएर बस्ने सुरक्षित राम्रो ठाउँ पहिला नै प्रबन्ध गर्नुपर्छ, अनि मात्रै पाहुनाहरू आएर बस्न सक्नुहुन्छ। हो, मेरो हृदयमा पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्याले भरिपूर्ण भएको छ भने अब यो मनमा, यो हृदयमा आएर ब्रह्माले वास गर्नु हुँदैन, ईश्वरले वास गर्नु हुँदैन। कृष्णचन्द्र भगवानको र अन्तिम समयमा खुब प्रार्थना गर्नुभयो, तर भगवान कृष्णले दर्शन दिनु भएन। र अगाडि धेनुकासुरको भगवानले उद्धार गरिदिनु भयो, फललाई दूषित गर्नेवाला धेनुकासुरको भगवानले उद्धार गरिदिनु भयो। अब जललाई दूषित गर्नेवाला कालियाको पनि मैले उद्धार गर्नुपर्छ भनेर एक दिन गोपग्वालाको साथमा भगवान यमुनाको तटमा जानुभयो। जहाँ गएर एउटा सानो गोल लिएर जानुभयो, गोल खेल्दै हुनुहुन्थ्यो। गोप ग्वालाको अगाडि त्यो गोल यमुनामा फालिदिनु भयो। ब्रजवासीहरूले भने, हाम्रो गोल तिमीले यमुनामा फालिदेऊ, तिमीले गएर ल्याइदेऊ जसरी भए पनि भन्दा भगवानले भन्नुभयो, चिन्ता नगर, म यमुनामा प्रवेश गर्छु भन्नुभयो र भगवान कदमको वृक्षमा चढ्नुभयो। त्यहाँबाट झ्याममै मुनि हाम फाल्न खोज्दाखेरि त्यतिखेर ब्रजवासीहरू रोए, हे कृष्ण, त्यहाँ त कालिया नाग बस्छ, यसले तिमीलाई ग्रास बनाउँछ, त्यस कारणले गर्दा तिमी यमुनामा नजाऊ नजाऊ भन्दा भन्दै भगवान त्यहाँबाट हाम फाल्नुभयो। यो खबर यशोदा मातालाई गएर सुनाइदिए। यशोदा माता रुन लाग्नुभयो। आबाल वृद्ध वनिता सर्वेङ्ग पशुवृत्तय निर्जगमुर्गकुलादीन कृष्ण दर्शन लालसा। भगवान कृष्णको दर्शन।
लालसामा आज सारा ब्रजवासी रोएका छन्। यशोदा माता रुनुभयो, मेरो पुत्रलाई आज कालिया नागले खायो मार्यो आज भनेर रुँदै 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 यमुनाको तटमा आउनुभयो। भगवान जब जलमा प्रवेश गर्नुभयो, जलमा प्रवेश गर्दा माथिबाट सुन्दर बालक आएको देखेर नागका पत्नीहरू थिए, उनीहरू यताउता हेरे, यसो हेर्दा सुन्दर बालक आएको देखेर आज यस्तो सुन्दर बालकलाई हाम्रा पतिले ग्रास बनाउनु हुने भयो, अब कसरी हुन्छ यो बालकलाई हामी यहाँबाट फिर्ता गरिदिउँ, पठाइदिउँ भनेर नाग पत्नीहरूले भने, हे बाबु तिमी कहाँ आएको, यहाँ त हाम्रा पति सुत्नु भएको छ, उठ्नु भयो भने तिमीलाई सक्नुहुन्छ, खानुहुन्छ, तिमी यहाँबाट आफ्नो घर जाऊ। भगवानले भन्नुभयो, जगाइदो उसको, म उसलाई भेट्नको लागि आएको हो, म डरले भाग्नको लागि आएको होइन भन्दै हुनुहुन्थ्यो। त्यही समयमा 100 फण भएको त्यो कालिया फू गरेर यसरी फण फिजायो। त्यो देख्ने बित्तिकै भगवानले च्याप उसको फणलाई समातेर उसको फणमा चढेर नृत्य गर्न लाग्नुभयो, रक्त रञ्जित गराइदिनु भयो। ताण्डव गति
ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। पम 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 पकटत पम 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 फनी पर, पम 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 पकटत पम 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 फनी पर, भीम भीम बिनती करत नाग बंधुहारी, भीम भीम बिनती करत नाग बन्धुहारी। ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। शशिक शशिक सनकादिक, शशिक शशिक सनकादिक, नर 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 नारद मुनि, शशिक शशिक सनकादिक, शशिक शशिक सनकादिक, नर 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 नारद मुनि। मम्मा महादेव मम्मा महादेव बम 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 बलिहारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। विविध विविध विद्याधर दम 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 देव सकल, विविध विविध विद्याधर दम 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 देव सकल, गंगं गुनि गंधर्व नाचत रे, तांडव गति मुंडन पर नाचत गिरिधारी। सूरदास प्रभु की वाणी किं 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 किनहु जानी, सूरदास प्रभु की वाणी किं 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 किनहु जानी। धनन धनन चरण परत निर्भय भयहारी, धनन धनन चरण परत निर्भय भयहारी। ताण्डव गति मुंडन पर, ताण्डव गति मुंडन पर, ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
यसरी ताण्डव नृत्य गर्नुभयो भगवानले सर्पको फणमा। अब त्यो सर्पको फणमा नृत्य गरेपछि नागका पत्नीहरू थाहा पाए, अब हाम्रा पतिलाई जीवित यिनले छोड्दैनन् भन्ने जानेर नाग पत्नीहरूले स्तुति गरे। न्यायो हि दण्ड कृत किल विशेषमे स्तवावतार खल निग्रहाय। प्रभु हजुर न्यायको लागि हजुरको अवतार भएको, न्यायो हि दण्ड कृत किल विशेषमी स्तवावतार खल निग्रहाय, खल यानि दुष्टलाई संहार गर्नको लागि हजुरको अवतार भएको। रिपो सुतानाम अपितुल्य दृष्टि, शत्रु र मित्रमा हजुरको समान दृष्टि छ। प्रभु अब हाम्रा पति प्राण पदीयताम, हाम्रा पतिको प्राण दिनुहोस्। अनि भगवानले अरू के माग्छौ? न नाक पृष्ठम न च सार्वभौमौ, हामीलाई सार्वभौम सत्ता चाहिएन। न पारमेष्टम न रसाधिपत्यम, रसातलको कुनै सम्पत्तिको आवश्यकता पर्दैन। न योग सिद्धि अपुनर्भवम वा, न योग न सिद्धि, अरू त अरू फेरि संसार चक्रमा आउनु पनि छैन। वाम शान्ति यत्पाद रजो प्रपन्ना, प्रभु हजुरको चरणको रज दिनुहोस्, धुलो दिनुहोस्। भक्तहरू यति होसियार हुन्छन् वरदान माग्नको लागि। अब भगवानले रज चरणको रज दिनको लागि त नागको फणबाट तल ओर्लिनु पर्यो, त्यसपछि पानीबाट बाहिर निक्लिनु पर्यो, अनि बालुवामाथि उभिएर अनि मात्र रथ प्राप्त हुन सक्छ। त्यति भनिसकेपछि ल ठिक छ, तिमीले साह्रै अनुनय विनय गर्यौ, यसलाई म छोडिदिन्छु भनेर भगवानले छोडिदिनु भएको थियो। अब त फेरि फुस्कार गरेर मार्नको लागि आयो। भगवानले भन्नुभयो मैले त छोडिदिएँ, अब यसले फेरि मलाई मार्नको लागि आउँदैछ। सर्पले त्यसरी त्यतिखेर भने नागले, भवान हि कारणम तत्र सर्वज्ञो जगदीश्वर अनुग्रहम निग्रहम वा मन्यसे तद्विदेहिना। प्रभु, संसारमा सर्पको सृष्टि कसले गर्यो? भगवानले भन्नुभयो मैले गरेँ। त्यसमा विष भर्ने काम कसले गर्यो? भगवानले भन्नुभयो मैले गरेँ। त्यसमा प्रभु तन मन धन और जीवन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। मेरो त केही पनि छैन प्रभु, सारा हजुरकै रहेछ, यो शरीर पनि सबै हजुरकै रहेछ प्रभु, म त केवल दास हो हजुरको। अब अनुग्रह गर्नुहोस् कि निग्रह गर्नुहोस् त हजुरकै हातमा छ। त्यति भनिसकेपछि भगवानले भन्नुभयो तिमी जाऊ रमणद्वीप नाम गरेको आफ्नो द्वीपमा गएर बस, तिमीलाई त्यो ठाउँ दिएको थियो भन्दा होइन, म त त्यहाँ जान्न, गरुडले मलाई ग्रास बनाउँछ। भगवानले भन्नुभयो तिम्रो शिरमा मेरो चरण परिसकेको छ, अब राष्ट्रपतिको स्टाम्प हानिसकेपछि उसलाई सबैतिरबाट छुट हुन्छ, त्यस्तै मैले तिमीलाई स्टाम्प लगाइसकेको छु भने अब तिमीलाई छुट छ, तिमीलाई गरुडले खान सक्दैन। त्यति भनिसकेपछि त्यहाँबाट रमणद्वीप पठाइदिनु भयो र रात्रिको समयमा भगवानले आगो लगाइदिनु भयो यमुनाको तटमा आगो लगाइदिनु भयो। सारा ब्रजवासी रुन लागे, गाई बाछाहरू कराउन लागे। सबैले भगवान कृष्णलाई गएर भन्नुभयो प्रभु आगो लागि भयो, प्रभु हजुरले रक्षा गरिदिनु पर्यो। आखिरीमा भगवानले आगो किन लगाउनु भयो त भन्दा किनकि त्यो कालिया नागको विष सारा घाँसमा फैलिएको थियो। यदि त्यो घाँस गाईहरूले खायो भने गाईहरू मर्नेछन् भन्ने जानेर भगवानले आगो लगाइदिनु भयो। अन्तिममा आगो तपाईँले निभाइदिनुपर्छ भन्दा भगवानले आगो मुखमा ग्रहण गरिदिनु भयो। त्यही भएर मुखात अग्निरजायत, मुखबाट अग्नि उत्पन्न भएको, भगवानको मुखबाट अग्नि उत्पन्न भएको हो। त्यो सम्मानित ठाउँमा राख्नु भएको छ। ब्रह्मवैवर्त पुराणमा त यसको विस्तृत व्याख्या गरेको छ। जतिखेर भगवान श्रीराम र भगवती माता सीता मनुष्य लीला गर्दै हुनुहुन्थ्यो त्यतिखेर आफ्नै पत्नी अग्निमा दिनुभएको थियो। हजुरले सुरक्षित मेरी पत्नीलाई राखिदिनु पर्यो भन्दा अग्निले अर्को छाया सीता त्यहाँबाट दिनुभयो र त्यो छाया सीता लिएर गएर त्यहाँनिर लीला गर्नुभयो। तर आजको समाजले नारीको अग्नि परीक्षा गरौँ भनेर आज कता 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 हामी सुन्छौँ, तर अग्नि परीक्षाको महत्व उहाँहरूले बुझ्नु भएको छैन। नारीलाई उसको पवित्रतामाथि विश्वास गरिएन भनेर त्यहाँ त्यस्तो खालको कुराहरू आइरहेको हुन्छ। तर वास्तविक उहाँहरूले रामायण, महाभारत र यो ब्रह्मवैवर्त पुराण हेर्नु भएको रहन्छ। भन्नको लागि सजिलो छ, तर त्यसको यथार्थ प्रमाण उहाँहरूले बुझ्नु भएको छैन। वास्तविक सीता को हो, किन अग्निमा प्रवेश गराइयो भन्ने कुरा त त्यहाँ ब्रह्मवैवर्त पुराणमा भनिएको छ। सज्जन, त्यो छाया सीता ल्याएर भगवानले दिनुभयो र आफ्नो वास्तविक सीता त्यहाँबाट झिकेर दिनुभएको हो र त्यो परीक्षा गरिएको होइन, अग्निको परीक्षा सीताको भएको होइन। र यसरी त्यहाँबाट प्रलम्बासुर आदिको भगवानले वध गरिदिनु भयो। शरद ऋतुको समय आयो र वेणु गीतको माध्यमबाट भगवान कृष्णको गोपिनीहरूले स्तुति गर्छन्। ए बरहा पीडम नटवरवपु कर्णयो कर्णिकारम बिभ्रतवास कनकपिसं वैजयन्तीं च मालां। भगवानको स्वरूप कस्तो छ? बराहा पीडम, जसले मोर मुकुट धारण गर्नुभएको छ, अनि नटवर वपु नृत्य गर्नको लागि जस्तो जसको शरीर अत्यन्त उत्कृष्ट छ। कर्ण यो कर्णिकारम, जसले कानमा कर्णिकाको पुष्प धारण गर्नुभएको छ। बिभ्रत भाषा चम्किला वस्त्र धारण गर्नुभएको छ। कनक कपिसम वैजयन्तीं च माला, घाँटीबाट पाउसम्म पाँच थरीका माला लगाउनु भएको छ, जसलाई वैजयन्ती माला भनेर भनिन्छ। रन्ध्रान वेणु, आफ्नो अधर ओष्ठमा वेणु धारण गर्नुभएको छ। यस्ता परमात्मा भगवान स्वपद रमणमा आफ्नो पाउबाट चलेर वृन्दारण्यमा प्रवेश गर्नुहुन्छ भनेर गोपिनीहरू दिनैभरि काम केही हुँदैन, भगवान कृष्णको बारेमा दिनभरि चर्चा गरेर बस्नुहुन्थ्यो भक्तवत्सल भगवानको। र यसरी चर्चा गर्छन् र यो सुन्दर समय अगाडि गएर सुन्दर हेमन्त मास आयो र यो हेमन्त मासमा नन्द बाबाका कुमारीहरूले भगवान कृष्णलाई पति पाऊँ भनेर कात्यायनी माताको आराधना गरे, पूजा गरे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतौ देवी पति मे कुरुते नमः। नन्द बाबाका पुत्र कृष्ण हाम्रा पति हुन् भनेर भगवान कृष्णलाई उनीहरूले पूजा पाउनको लागि भगवती माताको आराधना गरे र बिहानै उठेर स्नान गर्न जाँदा रहेछन् यमुनाको तटमा। त्यहाँ गएर नग्न स्नान गर्दा रहेछन्। भगवान 5 वर्षको हुनुहुन्थ्यो। अनि भगवान कृष्णले विचार गर्नुभयो यिनीहरू के गर्छन् भनेर हेर्नको लागि जानुभयो। जाँदा जलमा नग्न स्नान गरिरहेको रहेछन्। भगवानले विचार गर्नुभयो अब यिनीहरूको कपडा म हरण गरिदिन्छु भन्नुभयो र उनीहरूको कपडा लिएर माथि कदमको वृक्षमा बस्नुभयो। अब उनीहरू सुन्दर त्यतिखेरको समय जाडोको समय थियो, कपडा लाउन हतार हतार बाहिर निक्लिन खोजेका, कपडा कहीँ पनि छैन। अब ला वृन्दावनमा त धेरै बाँदर छ, पक्कै पनि बाँदरले लगेछ भन्ने लाग्यो गोपिनीहरूलाई। वृन्दावनमा त अत्याधिक धेरै बाँदर, त्यो पानी पनि बाँदरले आफै खोल्ने र आफै बन्द गर्ने काम गर्छ। भक्तवत्सल भगवानको त्यस्तो सुन्दर ठाउँ छ जहाँ बाँदरले पनि राधे राधे भन्ने ठाउँ, त्यस्तो वृन्दावन। अनि उनीहरूले यसो हेरे हेर्दा माथि कदमको वृक्षमा भगवान बसिराख्नु भएको रहेछ। उनीहरूले भने कि श्याम सुन्दर ते दास्य करभाम तवोदितम देहि वासांसि धर्मज्ञ नो चेद राज्ञ ब्रुवामहे। हे श्याम सुन्दर, हामीलाई कपडा दिनु पर्यो, कपडा देऊ। भगवानले भन्नुभयो तिमीहरूले जलको अपमान गर्यौ, जलमा आएर नग्न स्नान गर्न हुँदैन, वरुणको अपमान भयो। त्यस कारणले गर्दा आज उपरान्तबाट तिमीहरूले यस्तो कर्म गर्दैनौ भन्दा गर्दैनौ। किनकि 5 वर्षको एउटा सानो बालकमा कुनै विषय पैदा भएको हुँदैन। तर भगवान कृष्णलाई विभिन्न प्रकारको लालछना लगाइएको छ र वास्तवमा भगवान त्यो स्वरूपमा हुँदैन थियो। भगवानले आफ्ना मातृ स्वरूपमा ती नारीहरूलाई हेर्नु भएको थियो, त्यस कारणले गर्दाखेरि गोपीहरूलाई हेर्नु भएको थियो। त्यस कारणले गर्दा त्यो पनि वास्तविक अर्थ, त्यस गहिरो अर्थ रहेको छ सज्जन। अनि त्यहाँबाट आए गोपिनीहरू। चीरहरणको मतलब के हो भन्दा गोपाः जीवाः तेषाम आभरणानि अज्ञानानि हरम हरति। जसले गोपरूपी जीवको गोपीरूपी अन्धकारमा लागेको अनेक प्रकारका अन्धकारहरू छ, अनेक प्रकारका कल्मषहरू छन्, त्यसलाई हरण गर्ने काम गर्नुभयो भगवान कृष्णले। जीव र परमात्मा बीचको जुन पर्दालाई हटाउने काम गर्नुभयो त्यसको नाम हो चीरहरण। तर चीरहरण भनेको वास्तविक बुझाउनको लागि चाहिँ कपडा हरण गरियो है भनेर भनिएको छ, तर त्यो होइन। भक्तवत्सल भगवानको र यज्ञ पत्नीहरूको पनि भगवानले उद्धार गर्नुभयो। अब एक दिन भगवान कृष्ण जानुभएको थियो गौचरण गर्न भनेर जंगलमा आएर राति शयन गर्नुभयो। बिहान उठेर हेर्दा घरमा अनेक प्रकारका पकवानहरू पाकेका रहेछन्। ओहो, आमालाई सोध्नुभयो, आमा यो विभिन्न प्रकारका पकवानहरू पाकेको छ, आखिर यहाँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा म त जान्दिनँ बाबु, तिमी पिताजीलाई गएर सोध भन्नुभयो यशोदा माताले। र पिताजीलाई गएर सोद्धा पिताजीले भन्नुभयो, पिताजीलाई सोध्नुभयो, कथ्यतां मे पिता कोयम सम्भ्रभो म उपागत किं फलम कस्य चोदेश केन भा साध्यते मख। पिताजी, आज हाम्रो घरमा कसको जय जयकार हुन आँट्दैछ पिताजी, कसको पूजा गर्न आँट्नु भएको भन्दा पिताजीले भन्नुभयो कि प्रत्येक वर्ष हामी इन्द्रको पूजन गर्छौँ। किन इन्द्रको पूजन गर्ने भन्दा इन्द्रलाई पूजा गर्यौँ भने इन्द्रले पानी वर्षाइदिन्छन्, पानी वर्षाइसकेपछि उर्वरा शक्ति बढ्छ, त्यसपछि पृथ्वीबाट अन्न उत्पादन हुन्छ। त्यसो भए आदि ब्रजवासीले इन्द्रको पूजन गरौँ, आदिले नगरौँ, जसले पूजा गरे उसलाई मात्रै पानी वर्षाइदिनुहुन्छ त इन्द्रले भन्नुभयो भगवान कृष्णले। अरे बाबु, तिमी कस्तो कुरा गर्छौ, तिमीले के कसको पूजा गरौँ त अब? पिताजी, मैले पनि सुनेको छु, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेम कर्मणैव विपद्यते। मानिस कर्म लिएर जन्मिन्छ र कर्म लिएर उसको मृत्यु हुन्छ। त्यसकारणले गर्दा सुख दुःख भय कल्याण भन्ने कुरा त कर्मैबाट प्राप्त हुने कुरा हो, कसैको पूजा गर्दा हुने हो र भन्नुभयो। अब कसको पूजा गरौँ त बाबु? यदि पूजा नै गर्ने भने गोवर्धन पर्वतको पूजा गरौँ, ल जाउँ भन्नुभयो। र सारा ब्रजवासीहरूलाई साथमा लिएर अब के के पकाउनेहरू के के चाहिन्छ भन्दा अनेक प्रकारका मिष्टान्नहरू चाहिन्छ, सबै घरमा बनाउनु पर्छ र गोवर्धनको पूजा गर्नुपर्छ भन्नुभयो। सारा ब्रजवासीलाई लिएर गोवर्धन पर्वतमा जानुभयो र उहाँ गएर सबैभन्दा पहिला के गर्ने पूजा गर्दा विधि के छ त भन्दा सबैभन्दा पहिला स्नान गराउने, पवित्र बनाउने। लु स्नान गराऊ भन्नुभयो। अब त्यो 7 कोषको गोवर्धन पर्वत, अब अहिले त गोवर्धन पर्वत पहिलाको जस्तो त्यस्तो अग्लो छैन, अहिले त प्रत्येक दिन तिलको दाना जस्तै बिस्तारी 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 घट्दै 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 फेदमा पुगिसकेको छ। तर त्यतिखेर विशाल गोवर्धन पर्वत थियो। अस्ति हामी वृन्दावन जाँदाखेरि यहीँनिर हुनुहुन्छ आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरू हामी सबै वृन्दावन घुमेर 11 दिनमा वृन्दावन घुमेर आयौँ।
त्यो अत्यन्त सुन्दर ठाउँको दर्शन पनि भयो। त्यस कारणले गर्दा त्यो गोवर्धन पर्वत भुइँमा नै लिपिन आँटेको छ, त्यस्तो भइसकेको छ। त्यो चाहिँ अगस्त्य नाम गरेका ऋषिले श्राप दिनुभएको थियो कि कलियुगमा तिलको दानो जस्तो बिस्तारै बिस्तारै घट्दै जानु भनेर अहिले घट्दै घट्दै गएको छ गोवर्धन पर्वत। र त्यसपछि गएर पानी खनाउँदाखेरि पनि त्यो पानी कहाँ पुग्यो कहाँ पुग्यो। अब यसरी हुँदैन कृष्ण, हामी त सक्दैनौँ स्नान गराउनको लागि, त्यसो भए आँखा चिम्म गर भन्नुभयो भगवानले। आँखा चिम्म गर्न लगाउनु भयो। भगवानले मनै मन मानसी गंगाको सृष्टि गर्नुभयो। अब त धर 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 गर्दै मानसी गंगा प्राकट्य भइन्। बोलो मानसी गंगा के, मानसी गंगा प्राकट्य भइन्। अब त खुब स्नान भयो। अब गोवर्धन पर्वतको पूजा भयो। पूजा भइसकेपछि एक रूपमा भगवान गोवर्धनको पर्वतमा बस्नुभयो, एक रूपमा भगवान पुजारी बनेर बस्नुभयो। माथिबाट भगवानले भन्नुभयो ल्याओ ब्रजवासी हो, के के छ ल्याओ भन्नुभयो। त्यतिखेर ब्रजवासीहरू छक्क परे, अरे यत्रो वर्ष इन्द्रको पूजन गर्यौं, इन्द्रले सक्कल सुरत देखाएनन्, आज एक दिन भगवानको पूजा गरेको भगवानले त प्रसादी माग्नुभयो, वास्तवमा पूजा गर्नुपर्ने त यो रहेछ भन्ने कुरा सबैले बुझ्नुभयो। र अन्तिममा पूजा गरिसकेपछि अब परिक्रमा गर्नुपर्छ भनेर परिक्रमा गर्नुभयो। इन्द्रलाई यता चिन्ता भयो, अरे प्रत्येक वर्ष त मेरो पूजा गर्थे, कार्तिक महिनाको शुक्ल पक्ष तृतीया तिथि मेरो पूजा गर्थे, यो वर्ष के भयो त, जाऊ जाऊ हेर भनेर पठाउनु भयो। आफ्ना गणलाई पठाउनु भयो। जाँदा त कृष्णको जय जयकार भएको रहेछ, कृष्णचन्द्र भगवानको। सबैले कृष्णको जय जयकार गर्दै रहेछन्। खत्र त आज सुनाइदिए, अब आजबाट तपाईँको अस्तित्व खत्तम भयो। ब्रजमा त कृष्णले सारा सबैलाई गोवर्धनको पूजा गराउँदैछ भनेपछि त्यहाँबाट समर्थक नाम गरेको गणलाई पठाइदिनु भयो। गड गड गर्दै गर्दै आकाशबाट वर्षा हुन लाग्यो, पानी पर्न लाग्यो। अब त सारा ब्रजवासीहरू त्राहिमाम त्राहिमाम भए, कृष्ण हामीलाई रक्षा गर रक्षा गर, अब हामी के गरौँ भन्दा भगवानले भन्नुभयो चिन्ता नगर, आँखा बन्द गर भन्नुभयो। सबैले आँखा बन्द गरेर लाउनुभयो र मानेको पात जसरी साना साना केटाकेटीले जुरुक्क यसरी उफेल्छन् त्यसरी नै भगवानले च्याप कान्छी अमलाले जुरुक्क उठाउनु भयो आफ्नो गोवर्धन पर्वतलाई र ब्रजवासीले लुआओ भन्नुभयो। सबैले यताभित्र प्रवेश गराउनु भयो। सारा ब्रजवासीहरूले पनि कसैले रुखले ठेले, कसैले बाँसले ठेले। भगवानले भन्नुभयो साह्रै हात गलो, म छोडिदिउँ एकपल्ट भन्दा ब्रजवासीले भन्छन् अरे तिमीले मात्रै उचालेको र गोवर्धन पर्वत, हामीले यहाँबाट टेको दिइरहेका छौँ, यहाँबाट उचालिरहेका छौँ, हामी चाहिँ त्यसै बसेका छौँ, लु भइगयो त त्यसो भए तिमीले नै गर भनेर भगवानले यसरी हात छोडिदिनु भएको थियो। सटटट गरेर सारा बाँसहरू सबै भाँचियो। अनि त्यतिखेर बुझे उनीहरूले वास्तवमा हाम्रो त केही बल रहेनछ, सबै बलम बलिनाम चापरेछ, बलका पनि बल भगवान कृष्ण हुनुहुँदो रहेछ भनेर त्यहाँबाट धुमधामसँग गोवर्धन पर्वतको परिक्रमा भयो र गोवर्धनको पूजा गरेर त्यहाँबाट अगाडि बढ्नुभयो। अनि नन्द बाबा एक दिन एकादशीको दिन थियो, रात्रिको समयमा भगवान रात्रिको समय एकादशीको दिन राति नै नन्द बाबा स्नान गर्न भनेर जानुभएछ यमुनाको तटमा। कोही कोही बेला त्यस्तो हुन्छ सज्जन, बिहान भयो होला, कोही कहीँ जानुपर्नेछ, खटपट भएको छ भने कतिखेर बिहान हुन्छ जस्तो हुन्छ। अनि नन्द बाबा पनि बिहान भयो होला भनेर उठ्नु भएको त राति 12 बजी नै उठ्नु भएछ। यमुनामा स्नान गर्न जानुभएको। रात्रिको समयमा जललाई चलाउनु हुँदैन भन्ने शास्त्रको मान्यता छ। कहीँ जाँदा जललाई चलाउनु हुँदैन, जलमा वरुणका पार्षदहरू बसेका हुन्छन्, उनीहरूले दण्ड दिन्छन्। अब गएर स्नान गर्न लाग्नु भएछ, वरुणको पार्षदले च्याप्प बाँधे सिधै वरुण लोकमा लगेर एउटा कुनामा लगेर लडाइदिए। भोलिपल्ट पिताजीलाई बिहान भेट्न जानुहुन्थ्यो भगवान कृष्ण। भगवान कृष्ण जानुभयो, यसो हेर्नुभयो पिताजी देख्नु भएन। नदेखेपछि यसो ध्यान दृष्टिले हेर्दा वरुण लोकमा वरुण पासले बाँधेर एउटा कुनामा राखेको देख्नुभयो। भगवान सिधै वरुण लोकमा जानुभयो, भगवानको जय जयकार गरे। भगवानले भन्नुभयो मेरो त जय जयकार गर्यो तिमीहरूले, तर मेरो पिताजीको के हालत बनायो, बाँधेर कुनामा लडाइरहेका छौँ। प्रभु हामीले चिनेनौँ हजुरको पिताजी भन्ने कुरा हामीले जानेनौँ भनेपछि अन्तिममा त्यहाँबाट छुटकारा गराएर त्यहाँबाट ल्याउनु भयो भक्तवत्सल भगवानको। र अब हामी रासमा परिणत हुन्छौँ र रास वास्तवमा रास भनेको नृत्य हो। यहाँनिर आज भगवानले भन्नुहुन्छ, सुखदेव महामुनि व्याख्या गर्नुहुन्छ रासको। भगवान पिता रात्रि शरदो फुल्ल मल्लिका विचरन्तु मन सक्रे योगमाया उपाश्रिता। शारदीय सुन्दरताको देखकर माधवको मनमा ब्रजभामाको साथ विहार गर्नेको इच्छा भयो। शारदीय सुन्दरता देखेर आज भगवान कृष्णको मनमा गोपिनीहरूसँग विहार गर्ने इच्छा भयो। यसै त वेदले भगवानलाई भनेको छ अमना सिन्धु हो, जसको मनै छैन भने उसमा संकल्प विकल्प कसरी उत्पन्न हुन सक्छ। तर आज भिक्षरन्तुम, रन्तुम इच्छा भयो। रन्तुम इच्छाको मतलब हो रमण गर्ने इच्छा भयो। मनसग्रे योग माया उपाश्रिता, योग मायाको आश्रय लिएर। योग माया भनेको को? तिनै राधा। योग माया भनेकी आराध्य शक्ति, भगवान की आराध्य शक्तिको शक्ति लिएर आज भगवानले विहार गर्ने इच्छा गर्नुभयो र सुन्दर रात्रिको समयमा बाँसुरी बजाउनुभयो। निशम्य गीतौ तदनङ्ग वरदनौ भजस्त्रिय कृष्ण गृहीत मानसा। भगवान श्री कृष्णको वंशी कस्तो थियो, यो वंशीको आवाज जसरी हजुरले सुनिराख्नु भएको छ, यो वंशीको आवाजले जसरी हामीलाई मन्त्रमुग्ध बनाउँछ, भगवान कृष्णको वंशी पनि त्यस्तै थियो। रात्रिको समय भगवानले बजाउनु भयो, निनाद गर्नुभयो। अब गोपीहरू कोही खाना बनाउँदै थिए, कोही लुगा फेर्दै थिए, कोही काजल लगाउँदै थिए, कोही चाहिँ घरमा अरू काम गर्दै थिए, कसैले दुग्ध पान गराउँदै थिए। जस्तो उनीहरू काम गर्दै थिए त्यस्तै छोडेर अब भाग्न लागे। हतार हतार दौडेर जाँदाखेरि काजल आँखामा लगाउनु पर्ने यता टाउकोतिर लगाएछन्, लिपस्टिक यता मुखतिर लगाउनु पर्ने यता टाउकोतिर लगाएछन्। त्यसरी कपडा यताको उता कपडा लगाएर रात्रिको समय अर्को गोपी भन्दा म पहिला पुगौँ, म पहिला पुगौँ भनेर रात्रिको समयमा भगवान कृष्ण भएको ठाउँमा उनीहरू पुगे। अनि भगवान कृष्णले बाँसुरी बजाइराख्नु भएको थियो। भगवानले स्वागत गर्नुभयो। स्वागतम भो महाभाग प्रियम किम करवाणि वा व्रजस्यान वयं कसे पृथक गमन कारणौ। रात्रिको समयमा तिमीहरू सबैलाई छोडेर आयो, तर मैले यो कुरा बुझिनँ नि गोपी हो, आखिर किन आयो? गोपीहरू छक्क परे अरे, आफै वंशी बजाउने अनि बोलाउने अनि आइसकेपछि किन आउने, किन आएको, आउनेको कारण के हो? उनीहरू केही पनि बोल्न सकेनन्। अनि भगवानले बार बार भन्नुभयो, हेर आफ्ना पति जस्तै सुकै लुलो भए पनि, लङ्गडो भए पनि, हिँड्न नसक्ने भए पनि, बोल्न नसक्ने भए पनि आफ्ना पति भनेको पति हो, परमेश्वर हो। त्यस कारणले गर्दा रात्रिको समयमा आफ्ना पति परमेश्वरलाई छोडेर यसरी नारीले भ्रमण गर्न मिल्दैन भन्नु, यसरी हिँड्न मिल्दैन। दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पतिस्ति विनहातव्य लोके सुभिरपातकी। भ्रमण सम्पूज्यते राजा, राजाले भ्रमण गरे भने उसलाई जय जयकार हुन्छ। भ्रमण सम्पूज्यते योगी, योगी भ्रमण गरे भने सबैले पूजन गर्छन्। भ्रमण सम्पूज्यते द्विज, ब्राह्मणहरू भ्रमण गरे भने सबैले पूजा गर्छन्। तर स्त्री भ्रमण विनश्यति, यदि नारीहरूले रात्रिको समय घर छोडेर हिँड्न थाले भने उनीहरूको विनाश सुरु हुन्छ। भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा यो तिमीहरूले राम्रो काम गरेनौ भन्नुभयो भगवान कृष्णले। अनि अब त नबोली नहुने भयो भनेपछि गोपिनीहरूले भने कि प्रभु हजुरले भन्नुभयो आफ्ना पति भन्नुभयो, एउटा म प्रश्न सोध्छु भन्नुभयो। गोपीहरूले सोधे प्रश्न, गाउँमा दुईजना पति पत्नी थिए, छोराछोरी पनि थिए। पतिदेवले एक दिन भन्नुभएछ, हेर देवी, अब हाम्रा छोराछोरी हुर्किँदैछन्, उनीहरूलाई पढाउनु पर्यो, सम्पत्ति छैन, म 3 वर्षको लागि विदेश जान्छु र विदेशबाट सम्पत्ति कमाएर ल्याउँछु, अनि त्यसपछि आरामसँग बसौँला भन्दा होइन, आफ्ना घर जस्तो छ त्यस्तै बनाएर खाउँ, जस्तो छ दुःखै गरौँ भन्दा होइन, म जान्छु भनेर पति जान लाग्दा म प्रभु हजुरको अनुहार नहेरिकन, हजुरको मुख नहेरिकन म बस्न सक्दिनँ, म के गरौँ? पतिदेवले यो फोटो बोक नि त, त्यसो भए यो फोटो हेर, बिहान पनि यो फोटो हेर, बेलुका पनि यो फोटो हेर, यसैमा पूजा गर, म 3 वर्ष पछाडि फर्केर आउँछु। अब पत्नीले बिहानै उठ्ने, फोटो हेर्ने, पूजा गर्ने, गर्दै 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 गइन्। 3 वर्ष पुग्यो। अब उनले भित्र पतिको पूजा गर्दै थिइन् फोटोमा, बाहिर सक्कली पति आइपुग्नु भयो। अब उनी दुविधामा परिन्, मैले यत्रो वर्षदेखि पूजा गर्दै आएको पतिलाई छोड्न पनि सकिनँ, अब बाहिर आफ्ना सक्कली पति आउनु भएको छ, अब त्यहाँ नगए पनि हुँदैन। अब यो दुविधामा प्रभु म के गरौँ, सक्कली पतिको पूजा गरौँ कि नक्कली फोटोको पूजा गरौँ भन्दा त्यतिखेर भगवान कृष्णले भन्नुभयो, अरे सक्कली पति साथमा छन् भने फोटोको के अर्थ रहन्छ र, सक्कली पतिको पूजा गर्ने हो। त्यस कारणले गर्दा हाम्रा सक्कली पति हजुर हुनुहुन्छ, हामी हजुरको लागि आएको हौँ भने गोपीहरूले। अब त रासलीलामा भगवान नृत्य गर्नुभयो। नृत्य दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण भएर रासमा भगवान परिणत हुनुभयो। भक्तवत्सल भगवानको वृन्दावनको पाखमा बाँसुरीको भाखमा, वृन्दावनको पाखमा बाँसुरीको भाखमा, हामीलाई डाकेर, हामीलाई
जय हो। डाकेर रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
खान्थे, कृष्णजीले बाटो छेकी खोसी खोसी खान्थे, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
जय हो।
पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावन आयो, वृन्दावन आयो, संसारले मोहित पार्ने बाँसुरी बजायो, संसारले मोहित पार्ने बाँसुरी बजायो, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। यमुनामा गोपी सबै, यमुनामा गोपी सबै, जल भर्न जान्थे, जल भर्न जान्थे, कृष्ण चाहिँ लुकी लुकी गाग्रा सक्का फोर्थे, कृष्ण चाहिँ लुकी लुकी गाग्रा सक्का फोर्थे, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, ल है रास त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, ल है रास त खेलौँ हाँसेर।
कृष्णचन्द्र भगवानको यस प्रकार भगवान रासमा परिणत हुनुभयो। अब त गोपिनीहरूमा अभिमान जागो हो, म जसरी नाच्दैछु हेरेर कृष्ण पनि त्यसरी नाच्दै हुनुहुन्छ, म त सबैभन्दा राम्रै रहेछु भन्ने गोपिनीहरूमा अहंकार अभिमान आयो। अब भगवानले विचार गर्दै हुनुहुन्थ्यो, सबैमा त्यस्तै खालको अभिमान देख्नुभयो र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब त गोपीहरू रुँदै रुँदै कराउँदै गए। तुलसीलाई सोध्छन्, तिमीले कृष्ण देख्यौ भन्दा हावा आयो, यसो गरेर रुख हल्लियो। तुलसीको मतलब हामीले देखेनौँ भनेर तुलसीले भनिन्। चारैतिर खोज्दै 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 जाँदा भगवान कृष्णलाई कहीँ पनि भेट्न सकेन। नसकिसकेपछि अब यमुनाको तटमा गएर गोपीहरू धुरु धुरु रुन थाले। त्यहाँ गएर कोही गोप बन्छन्, कोही ग्वाला बन्छन्, कोही पुतना बन्छन्, अनेक लीला गरेर भगवानलाई हँसाउन खोज्छन्, तर भगवान आउन सक्नु भएन। अन्तिममा धुरु धुरु रुँदै गोपिनीहरूले एउटा सुन्दर गीत गाए, जसलाई गोपी गीत भनेर भनिन्छ, जो कनक मञ्जरी छन्दमा राखिएको छ, जसलाई कनक भनेको धतुरोको मञ्जरी खाँदाखेरि जसरी मात लाग्छ, वास्तवमा गोपी गीतको भावनालाई बुझ्ने हो भने हामीलाई पनि त्यस्तै मात लाग्छ। जयति ते धिकौ जन्मना ब्रज श्रयत इन्दिरा ससदत रहे दैत दृश्यता दीक्षुतावका परिधिता सभा तन्विचिन्वते सरधुदासये साधु जातसा सरसिजोदरा श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका भरत विघ्नदो नेह किं वद विषजलाप्यया व्याल राक्षसा वरसमारुताद वैधुतानला विषमयात्मजा विश्वतो भया दृशपते वयं रचिता। स्तुति गरे। यसको मतलब के हो त भन्दा, जयति तेधिकं जन्मना व्रज, ते अधिकम तव जन्मना वैकुण्ठात् अधिकम जयति। जबबाट प्रभु हजुरको जन्म ब्रजमा भएको छ, ब्रजको महिमा वैकुण्ठ भन्दा पनि अधिक बढेर गएको छ। अचला भएर बस्ने लक्ष्मी आज अत्र ही लक्ष्मी पनि यहाँ स्थिर भएर बसेकी छिन्। हे दयाका सागर, हामीलाई हेर्नुहोस् भनेर गोपिनीहरूले भने। प्रभु हामीलाई बोलाउनु भयो, बंसी बोलाए बजाएर अनि आज हामीलाई छोड्नु भयो। यसको मतलब वैशाखमा एउटा ठुलो खसी किनेर ल्याइयो, त्यसलाई पालन पनि गरियो, पोषण गरियो, अनि यसले काहीँ अल्झिन्छ कि भन्ने पिर पनि भयो। पुराण सुन्न आउँदा पनि बा घाँस कसले हाल्यो कि हालेन भन्ने पिर पनि भयो। दसैँ आयो, दसैँ आयो त्यसैलाई राधेश्याम गरियो। भक्तवत्सल भगवानको, त्यसैलाई भक्तवत्सल भगवानको भने यो पनि त नेहा किङ बद, यो बद होइन, हामीलाई पहिला बोलाउनु भयो अनि बोलाएर अहिले छोड्नु भयो, यो के बद होइन र भन्ने गोपिनीहरूले। मलाई लाग्छ एकपल्ट होइन प्रभु, विषजलापेयाद ब्याल राक्षसात, अनेक प्रकारका सर्पहरूबाट राक्षसहरूबाट हजुरले रक्षा गर्नुभयो, वर्षहरूबाट रक्षा गर्नुभयो प्रभु, बार बार रक्षा गर्नुभयो। आज हामीलाई छोडेर त्यसरी भाग्नुभयो। मलाई त लाग्छ नखलु गोपिका नन्दनोद्भवा अखिल देहिनाम अन्तरात्मा दृक। मलाई त लाग्छ यशोदा माता र नन्द बाबाको पुत्र हजुर हुँदै होइन, अखिल देहधारीको अन्तरात्माभित्र बसेर दृक यानि कि देख्नेवाला प्रभु हजुर हुनुहुन्छ भने। हजुरको वाक्य अत्यन्त मधुर छ। मधुरया गिरा बल्गु वाक्या, हजुरको आँखा पनि बुध मनोगया पुष्कर क्षण, आँखा पनि त्यस्तै सुन्दर छ प्रभु। तपाईँको कथा सुन्दा तप कथामृतम तप्त जीवनम, तप्त भएका दैहिक दैविक भौतिक तापमा सन्तप्त भएका प्राणीहरूले पनि त्यो सुखको अनुभूति प्राप्त गर्न सक्छन्। त्यस कारणले गर्दा प्रभु हजुरको लागि हामीले के गरेन? पतिसुतान्वय भातृबान्धवा नति विलाङ्यते त्यञ्चुतागता, आफ्ना पति छोराछोरी आफ्ना इष्ट मित्र सबै छोडेर हजुरको शरणमा आएका छौँ। के प्रभु हामीलाई छोड्नु यो सही कुरा हो त, राम्रो कुरा हो प्रभु? हजुर बिना हामी एक क्षण पनि बाँच्न सक्दैनौँ भनेर गोपीहरूले धुरु धुरु रोए। यति गरिसकेपछि भगवानले सहन गर्न सक्नु भएन। इति गोप्य प्रगायन्त प्रलम्पत्य सचित्रधा रुदो सुस्वरम राजन कृष्ण दर्शन लालसा। भगवान कृष्णको दर्शनको लालसामा आज गोपीहरू धुरु धुरु रोए र भगवान प्रसन्न बन्नुभयो। फेरि भगवान रासमा परिणत हुनुभयो र अब त त्यो रासमा भगवान भोलेनाथ पनि आउनुभयो। गोपिनीहरूले भने यहाँ दारी जुङ्गावालाको काम छैन भनेपछि भगवान सिधै जानुभयो, यमुनामा जानुभयो र गोपी बनेर आउनुभयो र रासमा परिणत हुनुभयो। जहाँ कामलाई नष्ट गर्नेवाला भगवान भोलेनाथ रासमा परिणत हुनुभएको छ भने भलै त्यहाँ कामको के अवस्था हुन्छ, त्यहाँ कामले कहाँ सताउन सक्छ र त्यही भएर तिनै गोपी बनेर भगवान आउनुभएको कारणले गर्दा गोपेश्वर भगवान भनेर आज पनि वृन्दावनमा भगवान विराजमान हुनुहुन्छ। गोपेश्वर महादेवको र रासको बारेमा जसले चर्चा गर्छ, जसले सुन्छ, उसको घरमा सदा सर्वदा ईश्वरले वास गर्नुहुन्छ भनेर चर्चा गर्नुभयो। र अगाडि गएर शङ्खचूडको भगवानले उद्धार गर्नुभयो। युगल गीतको माध्यमबाट भगवानले सारा गोपिनीहरूले युगल गीतको माध्यमबाट भगवान कृष्णलाई प्रसन्न पारे। र एक दिन यता कंस दुखित भएर बसिरहेका थिए। नारदजी आउनुभयो, यसो हेर्नुभयो, हे कंस तिम्रो अनुहार के भयो यस्तो 12 बजे जस्तो भएको छ अनुहारमा, के भयो भन्दा ती कृष्ण र बलराम आखिरमा को हुन्? जान्छन्, उसलाई मार्नको लागि म पठाउँछु, जान्छन् सबै, तर फर्केर कोही पनि आउँदैन। वास्तवमा मैले चिन्न सकिनँ को भन्दा नारदजीले भन्नुभयो ती कृष्ण र बलरामहरू कोही पनि होइन, देवकी र वसुदेवका सप्तम र अष्टम पुत्र हो भनिदिनु भयो। अरे सप्तममा त नष्ट भएको थियो, आठौँमा त छोरीको जन्म भएको थियो। कंस तिमी साह्रै भोला भएको छौ, तिमी भोला छौ। सातौँमा रोहिणीको गर्भमा आकर्षण गरेर हालियो, आठौँमा गएर यता कृष्णको जन्म भएको थियो, यता योगमायालाई ल्याएर राखियो, तिमीलाई यो कुरा केही पनि थाहा भएन भन्ने बित्तिकै अब त क्रोधित भए, अब त म कृष्ण र यो बलरामलाई छोड्दिनँ भनेपछि त्यतिखेर नारदजीले भन्नुभयो तिमीले क्रोधले होइन संयमले काम गर भन्नुभयो। अनि यसो विचार गरे, भगवान कृष्णका काका अक्रूरलाई बोलाउनु पर्यो भनेर अक्रूरलाई बोलाएर ती मेरा भान्जाहरूलाई एकपल्ट जसरी पनि हेर्ने इच्छा छ, हजुरले जसरी पनि ल्याइदिनु पर्यो भनेर आफ्नै रथ दिनुभयो।
त्यहाँबाट अक्रूरजी रथमा लिएर रथमा चलाउँदै चलाउँदै अगाडि बढ्नुभयो। मथुरा र वृन्दावनको डिस्टेन्स भनेको फरक भनेको लगभग 2-3 घण्टाको फरक मात्र छ, हिँडेर जाँदा पनि पुगिन्छ। तर बिहान उठेर अक्रूरजी त्यहाँबाट रथ लिएर चल्नु भएको बेलुका साँझमा गाई दुने बेलामा मात्रै उहाँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि ददर्श कृष्ण रामं च ब्रजे गोदोहनं गतौ। कृष्ण र बलराम हातमा दुहिनी यानि कि बाल्टी बोकेर गाई दुन भनेर बाहिर निक्लिँदै गर्दा त्यतिखेर अक्रूरजी त्यहाँ पुग्नुभयो। अरे काका आउनुभयो, काका आउनुभयो भनेर भगवान कृष्ण र बलरामले खुब स्वागत गर्नुभयो, भित्र राख्नुभयो अनि सोध्नुभयो मथुरावासीको खबर के छ त भन्दा मथुरामा एउटा अंशरूपी क्यान्सर फैलिएको छ, जबसम्म यो क्यान्सरलाई हटाउन सकिँदैन तबसम्म मथुरावासीले शान्तिको सास फेर्न सक्दैनन् भनेपछि हजुरलाई लिनको लागि कंसले पठाएको भन्दा यो खबर आमाले सुन्नुभयो। आमा पनि रातभरि रुनुभयो, आमालाई सम्झाउनुभयो, आमा हामी धेरै समयको लागि होइन, केवल 2 दिनको लागि मात्रै जान आँटेको भनेर भनेपछि भोलिपल्ट गोपिनीहरूले पनि सबैले सुने कि अब कृष्ण र बलराम जाँदैछन् भन्ने कुरा थाहा पाएर एउटी गोपिनीले भने म त सडकमै अगाडि गएर सुत्छु भनिन्। यसरी लोक लज्जालाई पनि हामीले हेर्नुपर्छ गोपी, यसो गर्नु हुँदैन। भोलिपल्ट भगवान कृष्णले सम्झाउनु भयो हामी धेरै समयको लागि होइन, केवल 3 दिनको लागि मात्रै जान आँटेको भनेर भनेपछि त्यहाँबाट अक्रूरजीले रथ लिएर जानुभयो, अगाडि बढाउनु भयो। र उनीहरूले गोपीहरूले विधातालाई गाली गरे, कहिले संयोग गराइदिन्छौ, कहिले वियोग गराइदिन्छौ, यो त केटाकेटीको खेल जस्तो भयो। केटाकेटीले बालुवाको घर पनि बनाउँछन्, भाँडा पनि बनाउँछन्, अनेक बनाउँछन्, अन्तिममा घर जाने बेलामा भत्ताङ भुतुङ पारेर हिँड्छन्। त्यस्तै तपाईँले पनि कहिले संयोग गराइदिनुहुन्छ, कहिले वियोग गराइदिनुहुन्छ। हे विधाता, तँलाई दया लाग्दैन भनेर गोपीहरूले गाली गरे। त्यहाँबाट अक्रूरजीले लिएर जानुभयो, मथुरामा प्रवेश गर्नुभयो। मथुरामा प्रवेश गरिसकेपछि भगवान कृष्णले भन्नुभयो, पिताजी म मथुरा घुमेर आउँछु भन्नुभयो। घुम्नको लागि बलरामजी र भगवान कृष्ण जानुभएको, ती ब्रजवासीहरू पनि साथमै थिए भगवान कृष्णको साथमा। कृष्ण तिम्रो मावला आएको, कपडा गतिलो भएन, एउटा राम्रो कपडाको व्यवस्था गर न। अलिक पर जानुभयो, धोबी रहेछन्, लुगा धुँदै रहेछन्। मामा नमस्कार भन्नुभयो भगवान कृष्णले। धोबी छक्क परे, अरे कहाँबाट मेरो भान्जा आए, तिमी को? म मथुराको कंसको म भान्जा हुँ, त्यस कारणले गर्दा मावली गाउँमा भएका सबै मेरा मामा। त्यस कारणले गर्दा अब हजुरले यो कपडा हामीलाई दिनु पर्यो, एक दुईवटा हेरौँ, हामी त गाई चराउँदा चराउँदै यतिकै आएको, हामीसँग त कपडा पनि छैन। तिमीहरू वन गोचर गाईको गोठाला एउटा राजाले लगाउने तिमीहरू वस्त्र माग्दैछौ, तिमीहरूलाई शोभा दिँदैन भनेका थिए। भगवानले एकपल्ट यसरी ढिडाम पारिदिनु भएको त 7 साल मुनि भसाइदिनु भयो भक्तवत्सल भगवानको। अब त सारा धोबीहरू भागेर भाग भए, कपडा सबै दिनुभयो। अब त कपडा त कस्तो भयो भने त्यो ह्याङ्गरमा कपडा टाँगे जस्तो भयो। ती डेढ हड्डीका भगवान कृष्ण अनि ब्रजवासीहरू, मामा कंस यति मोटा, उनको कपडा लाउँदा कस्तो भयो होला, यो त भएन, झन् बेइज्जत भयो, यो त बर्बाद भयो, के गर्ने? अलिक पर जाँदै हुनुहुन्थ्यो, एकजना मास्टर साहब सिलाउँदै हुनुहुँदो रहेछ लुगा। भगवान कृष्णको लुगा देखेर खुब हाँस्नु भयो। तपाईँको कपडा दिनुहोस्, म मजाले मिलाइदिन्छु हजुरको शरीरमा भनेर मास्टर साहबले कपडा खुब मिलाइदिनु भयो। मिलाइसकेपछि फिट भयो शरीरमा। भगवान कृष्णले वरदान दिनुभयो कि कलियुगमा तिम्रो उन्नति र प्रगति भएर जानेछ, कपडा त किन्दा सस्तै हुन्छ, सिलाउनको लागि महँगो पर्नेछ भनिदिनु भयो। त्यो वरदान आज त्यो वरदान मास्टर साहब टेलरवालालाई लागेको छ। भक्तवत्सल भगवानको कपडा त सस्तैमा किनिन्छ नि, सिलाउन सकिँदैन। अनि त्यहाँबाट अलिक परतिर जाँदा ब्रजवासीको लुगा पनि भयो गतिलो, अब माला चाहिन्छ। अलिक पर जाँदा एकजना सुदामा नाम भएका माली रहेछन्, उनीसँग माला माग्नुभयो, माला लगाउनु भयो। अब माला पनि भयो, अब गतिलो टीका लगाउनुपर्छ ब्रजवासीले। अलिक पर जाँदा एकजना आठौँवटा टेढी कुब्जा चन्दन घोट्दै रहेछन्। त्यहाँ पुगेपछि देवी तिमी को हो भन्दा उनले भनिन्, दास्यास्महं सुन्दर कंस सम्मता त्रिवक्र नाम हेनुलेप कर्मणि। म कंसको दासी हुँ, मैले घोटेको कंस चन्दन कंसलाई अत्यन्त प्रिय लाग्छ भन्दा हामीलाई चन्दन मिल्छ भन्दा अरे हजुरलाई किन मिल्दैन, यसो गरेर उठेर यसरी लगाइदिन खोज्दा भगवानले बिजोग देख्नुभयो। उनको बुढी औँलामा आफ्ना खुट्टा राखेर खडक पारिदिनु भएको थियो। अब त यति सुन्दरी भइन, यति सुन्दरी भइन, अब त प्रभु म तपाईँसँग जान्छु भन्न थाले। भक्तवत्सल भगवानको सबैले भने नन्द बाबा प्यारो लाला कंसासुरको का नन्द बाबा प्यारो लाला सुरको का बुढी पनि युवती के हो यस्तो चाल, बुढी पनि युवती के हो यस्तो चाल।
कंसासुरको हरि बुढी पनि युवती के हो नन्द बाबा प्यारे लाल कंसासुरको काल बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाबा प्यारे लाल कंसासुरको काल बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाबा प्यारे लाल कंसासुरको काल बुढी पनि युवती के हो यस्तो चाल। हेर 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 बुढी पनि युवती के हो यस्तो चाल। लौ न बुढी पनि युवती के हो यस्तो चाल। हरे जय।
भक्तवत्सल भगवानको अन्तिममा म तिम्रो घरमा एक दिन अवश्य पनि आउँछु भनेर त्यहाँबाट बिदा भएर अगाडि बढ्नुभयो र रङ्गमञ्चमा राखिएको धनुषलाई भगवानले गएर धडामसँग गएर भाँचिदिनु भयो। त्यो धनुष जसले तोड्छ त्यसले तिमीलाई छोड्दैन भनेर परशुरामजीले दिनुभएको धनुष त्यो कंसलाई अब उनको मुटुमा ढ्याङ्ग्रो बज्न लाग्यो। अब मलाई छोड्दैन भन्ने कुरा थाहा भएर भोलिपल्ट मल्ल युद्धमा भगवान कृष्ण र बलराम आउनुभयो। एउटा कुबलापीठ नाम गरेको 10,000 हात्तीले बल भए युक्त भएको एउटा हात्तीलाई मदरमत्त पारेर राखिएको थियो। भगवानले धडामसँग दारामा हान्नुभयो, त्यो दारा खुस्क्यो। त्यो दारा बोकेर भगवान भित्र प्रवेश गर्नुभयो। अब त विशाल युद्ध भयो। अन्तिममा सारा सल तोसल आदिको सबैलाई वध गरिदिनु भयो। अन्तिममा भगवान कृष्णले चुरुक्क उठेर कंसको केशमा समातेर तान्नुभयो। तिमीले मेरी आमालाई विवाहको समयमा यसरी नै चुल्ठोमा समातेर घिसारेको थियौ, आज तिमीलाई त्यो अवसर मलाई पनि प्राप्त भयो भनेर जडामसँग मुखमा प्रहार गर्नुभयो त मुक्का। अन्तिममा कंसको पनि त्यही वध भयो। भक्तवत्सल भगवानको। र कंसको वध भइसकेपछि यता उग्रसेनलाई जेलबाट निकाल्नुभयो, आमा माता पितालाई पनि जेलबाट निकाल्नुभयो। र त्यति गरिसकेपछि उग्रसेनले भन्नुभयो, बाबु तिमी राजा बन्न भन्दा म राजा बन्दिन, यदुवंशहरू राजा बन्न सक्दैन, श्राप परेको छ, हजुर नै राजा बन्नुहोस्, म बाहिरबाट सहयोग गर्छु भन्नुभयो। र सिधै सान्दीपनि गुरुकोमा जानुभयो र उहाँले अनेक प्रकारका विद्याहरूलाई आर्जन गर्नुभयो। विद्या आर्जन गरेर 64 दिनमा 64 कला र विद्या आर्जन गरेर त्यहाँबाट ब्रज फर्किनुभयो। अँध्यारो अनुहार लाएर बस्नु भएको थियो। त्यतिखेर उद्धवजी आउनुभयो। हजुरको अनुहारमा के भएर मलिन भयो भन्दा म 3 दिनमा फर्केर आउँछु भनेर मैले ब्रजमा गोपिनीहरूलाई भनेको थिएँ, तर म फर्केर जान सकिनँ। हे उद्धव तिमी जाऊ भनेर पठाउनुभयो। ब्रजमा जाँदाखेरि वास्तवमा यशोदा माताले सोध्नुभयो कि मेरो बाबुको खबर के छ भन्दा त्यतिखेर उद्धवजीले भन्नुभयो, जसलाई तपाईँ आफ्नो छोरा भन्दै हुनुहुन्छ ऊ तपाईँको छोरा होइन, किनकि प्रत्येक दाउरामा आगो हुन्छ, त्यो एउटा दाउरा अर्को दाउरामा रगड्दा त्यहाँबाट अग्नि उत्पन्न हुन्छ। त्यसरी नै प्रत्येक देहधारीको अन्तरात्माभित्र उन परमात्माको वास छ भनेर यति भनेपछि अनि भोलिपल्ट बिहान यमुनाको तटमा जानुभयो। गोपिनीहरूले एउटा भमरा आयो, कालो भमरालाई भन्ने उसले तेरो ईश्वर पनि तेरो स्वामी पनि कालो, त पनि कपटी छस् भनेर खुब गाली गरे। त्यतिखेर उद्धवजीले गोपिनीहरूको भावना बुझ्नुभयो, म त के जान्ने रहेछु र मैले त के बुझेको रहेछु र धर्मशास्त्र, वास्तवमा त यिनीहरू त पूर्वको पनि पूर्व जान्नेवाला यिनीहरू रहेछन् भनेर 3 दिन ब्रजमा बस्न जानुभएको उद्धवजी 6 महिनासम्म ब्रजमा बस्नुभयो र त्यहाँबाट अन्तिममा मेरो जन्म अर्को जन्म भयो भने मेरो ब्रजमै होस्, वृन्दावनमै होस् भनेर त्यहाँबाट आउनुभयो र भगवान कृष्णलाई गाली गर्नुभयो, प्रभु हजुरमा अलिकति दया छैन, गोपिनीहरू त्यसरी धुरु धुरु रोइरहेका छन्, तपाईँ जानु पर्दैन भन्दा मलाई यही इच्छा थियो, तिमीसँग ज्ञान त थियो तर भक्ति थिएन, त्यो भक्तिको संचार वृन्दावन पुगेर तिमी आयो, तिमी यहाँ भयो, यतिमा म खुसी छु भन्नुभयो। त्यसपछि त्यहाँबाट एक दिन अगाडि बढ्नुभयो, जानुभयो र कंसको यता कुब्जाको घरमा पनि भगवान जानुभयो र अक्रूरको घरमा पनि भगवान जानुभयो। यसको साथसाथै दशम स्कन्धको पूर्वार्धलाई यहीँ विश्राम गरिन्छ। अब हामी उत्तरार्धमा अगाडि गएर कंसको वध भइसकेपछि कंसका दुईजना पत्नीहरू थिए, जसको नाम थियो अस्थि र प्राप्ति। अस्थि र प्राप्ति नाम गरेका दुई पत्नीहरू थिए। रुँदै रुँदै आए, प्रभु मेरा पतिलाई कृष्णले मारिदे भनेपछि अक्षौहिणी सेना लिएर अब कंस गए युद्ध गर्न भनेर 17 पल्टसम्म युद्ध चल्यो। 18औं पालीमा जरासन्धले भने यदि यो ताल पनि मैले हारे भने पृथ्वी तलबाट ब्राह्मणको कुनै अस्तित्व म राख्दिनँ भनेपछि अन्तिममा भगवानले ब्राह्मणलाई बचाउनको लागि हार्ने निदो गर्नुभयो र बिहानै समयमा अक्षौहिणी सेना लिएर एउटा कालेवन आयो र कालेवनले भगवान कृष्णलाई खेदाउँदै खेदाउँदै लिएर गयो। अगाडि एउटा मुचुकुन्द नाम गरेको गुफा थियो, त्यो गुफाभित्र भगवान प्रवेश गर्नुभयो र आफ्ना पीताम्बर सुतिरहेका मुचुकुन्दलाई उडाइदिनु भयो। मुचुकुन्दले वरदानमा आएका थिए, देवासुर संग्राममा खुब सहयोग गरेका थिए। यदि म सुतेको बेलामा कसैले जगायो भने मेरो आँखाबाट अग्नि निक्लिएर उसको भस्म होस् भनेर उनले वरदानमा आएका थिए। कालेवन त्यहाँबाट गए, यसो हेर्दा ए कृष्ण त यहाँ सुतिरहेका छन्, यसलाई डर पनि छैन। लात प्रहार गरेका थिए, उनको आँखाबाट अग्निको ज्वाला निक्लेर कालेवनको पनि त्यही भस्म भयो। भक्तवत्सल भगवानको भगवान सिधै जानुभयो र विश्वकर्मालाई भन्नुभयो, तिमीले एउटा द्वारकामा एउटा पुरीको निर्माण गर, अब म आउँदैछु भन्नुभयो र विश्वकर्माले एउटा पुरीको निर्माण गरिदिनु भयो। रातो रात ब्रजवासीहरूलाई त्यो पुरीमा लिएर जानुभयो, एउटा द्वार कहीँ पनि द्वार नभएको ठाउँमा लिएर जानुभयो। बिहान उठेर ब्रजवासीहरूले द्वार कहाँ छ, द्वार कहाँ छ भनेर कुद्न थाले। कहीँ पनि द्वार देखेन, द्वार कहाँ छ, द्वार कहाँ छ हुँदा हुँदै त्यो ठाउँको नाम के रह्यो? द्वारका रह्यो। र त्यहाँबाट पुरीको निर्माण गरेर अब सबैभन्दा पहिला बलरामजीको विवाह गर्नुभयो, त्यसपछि अब भगवान कृष्णको विवाह। भक्तवत्सल भगवानको राजा सिद्ध भीष्मको नाम। अब भगवान श्री कृष्णले राक्षस विधिबाट विवाह गर्नुभयो अरे, कसरी विवाह गर्नुभयो त्यो सुनाउनुहोस् न त भन्दा, अब एकजना भीष्मक नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँका 5 जना छोरा र एकजना छोरी, जस छोरीको नाम थियो रुक्मिणी। र अब नारदजीले रुक्मिणीलाई भगवान कृष्णको बारेमा खुब चर्चा गर्नुभयो। भगवान कृष्ण यति सुन्दर हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ भनेर रातको दिन आएर चर्चा गर्न लाग्नुभयो। अनि एक दिन पिताजीलाई चिन्ता भयो कि छोरीको विवाह गर्ने पनि बेला भएको छ, कहीँ त्यस्तो सुन्दर वर भेटे पनि हुन्थ्यो भन्दा रुक्मिणीले भने, भाइले कि म कोही वर खोजेर ल्याउँछु भनेर उनले भने। तुरुन्त गएर दमघोषका पुत्र शिशुपाललाई गएर भने कि तिमीले मेरी बहिनीसँग विवाह गर्नुपर्छ भन्दा उनी त अब शिशुपाल नामै शिशुपाल कस्ता थिए होला, डेढ हड्डीका थिए। लु आजै बिहे गर्नु, अहिले नै बिहे गरौँ, म त तयार छु भन्न थाले। भक्तवत्सल भगवानको विवाह जस्तो कुरा 1-2 दिन नराखिकन हुँदैन, त्यस कारणले गर्दा 3 दिन पछाडि जन्ती लिएर आउनु भनेर यस प्रकारबाट रुक्मीले भने। त्यहाँबाट गएर सिधै पिताजीलाई गएर भने, पिताजी मैले वर खोजेर आएँ, सुन्दर राजकुमारलाई खोजेर आए। को खोजेर आयो? दमघोषका पुत्र शिशुपाल। यो खबर जब रुक्मिणीले सुनि, यदि शिशुपालसँग विवाह गर्नुपर्छ भने 7 जन्म त्यसै बस्छु, तर त्योसँग विवाह गर्दिन भने उनले। अब के गर्ने त? अब दाजुहरूलाई गएर भन्न सकिएन, भाउजूलाई गएर उनले भनेन् कि भाउजू म त्यो शिशुपालसँग विवाह गर्दिन। उनले भन्दा अब के गर्ने त भन्दा एउटा चिठी पठाऊ, तिमीले देखेका छौ कृष्णलाई? छैन, सुनेको मात्र छु। त्यसो भए एउटा चिठी लेख भनेर त्यसपछि भाउजूले भनेन् र चिठी लेखेर एकजना उद्धव नाम गरेका ब्राह्मणलाई उनले पठाइन् र पठाइसकेपछि त्यो चिठी लिएर ती ब्राह्मण गए। भगवान कृष्ण भएको ठाउँ उनीहरू त्यहाँबाट भक्तवत्सल भगवानको र त्यो चिठी लिएर उद्धव नाम गरेको ब्राह्मण गए। उद्धव मेरो प्यारो साथी चिठी लिएर जाओ, उद्धव मेरो प्यारो साथी
हरे उद्धव मेरो प्यारो साथी चिठी लिएर जाऊ,
गोपिनीले दिएको दुध र भात खाओ।
उद्धव मेरो प्यारो साथी लिएर जाऊ, गोपिनीले दिएको नौने माखन खाऊ।
गोपिनीले भक्तवत्सल भगवानको।
जय जय हो। अरे उद्धव मेरो प्यारो साथी चिठी लिएर जाऊ, गोपिनीले दिएको नौने माखन खाऊ। उद्धव मेरो प्यारो साथी चिठी लिएर जाऊ, गोपिनीले दिएको नौने माखन खाऊ। अब गोपिनीले दिएको नौने माखन खाऊ, सुन सुन गोपिनीले दिएको नौने माखन खाऊ।
यस प्रकारबाट सुन्दर चिठी लेखेर पठाइन्।
अब नारदजीले भन्नुभएको थियो रूप र यौवनले सम्पन्न भएका कृष्ण त्यस्तो हुनुहुन्छ भनेर रातो दिन चर्चा गरेको कारणबाट यदि मैले विवाह गर्नुपर्छ भने कृष्णसँगै विवाह गर्छु, होइन भने म त्यत्तिकै बस्छु भनेपछि त्यो चिठी लिएर ती ब्राह्मण गए, भगवान कृष्णलाई गएर भेटे। प्रभु, भगवान कृष्णले कति कामले पाल्नुभयो, ब्राह्मण देवता आउनुहोस् बस्नुहोस् भनेर आसन दिनुभयो। अग्र आसनमा बस्नको लागि दिनुभयो। प्रभु हजुरलाई एउटा इम्पोर्टेन्ट पत्र आएको छ, यो पत्र लिएर आएको छु म, लु पढ तिमी भन्नुभयो। होइन होइन, यो हजुरको प्राइभेट पत्र हो, मैले खोल्न मिल्दैन। होइन, मैले केही कुरा आजसम्म ब्राह्मणलाई लुकाउने गरेको छैन, तिमी पढ भन्दा अब त्यो चिठीमा भगवान कृष्णले भन्नुभयो यहाँनिर यो चिठी पढ भनेपछि रुक्मिणीले पठाएको चिठी ब्राह्मणले पढ्न लाग्नुभयो। चिठी खोल्नु त, खोल्नु, खोल्न मिल्छ चिठी? अब चिठीमा लेखिएको रहेछ, श्रुत्वा गुणान भुवन सुन्दर सेणवतां ते निर्विश्य कर्ण विवरै हरतं गतापं रूपं दृशां दृशिमता अखिलार्थ लाभं त्वय्यच्युता विशति चित्रमपत्रपं मे। चिठीमा यस्तो लेखिएको रहेछ, सम्बोधन गरिएको रहेछ। के गरेको रहेछ भन्दा हे भुवन सुन्दर भनेर लेखिएको रहेछ सम्बोधनमा। त्रिभुवनमा यतिको सुन्दर कोही पनि छैन, भुवन सुन्दर। श्रुत्वा गुणान, मैले हजुरको गुण मैले सुनेको छु। निर्विश्य कर्ण विवरै, मेरो कान त तृप्त भयो, तर नही चक्षुषमे आँखा तृप्त भएन, आँखाले नदेखी भएन। निर्विश्य कर्ण विवरै हरतुङ्ग तापम, त्यो तापले मलाई सन्ताप्त बनायो, हजुरको दर्शन गरे बिना म रहन सकिन। रूपम दृशाम दृशिमता, हजुर यति सुन्दर हुनुहुन्छ अरे, यति सुन्दर हुनुहुन्छ अरे कि यतिको सुन्दर यो अखिल संसारभरिमा कोही पनि छैन। यति बुझेर मैले हजुरलाई चिठी पठाएको छु भन्नु। अनि हाम्रो एउटा कुल परम्परा छ। कुल परम्परा के छ भन्दा विवाहभन्दा पूर्व भगवती माताको मन्दिरमा गएर दर्शन गर्ने र अब मलाई कसरी भगाएर लिएर जाने त्यो बाटो पनि म देखाइदिन्छु भनेर चिठीमा लेखेको रहेछन्। भक्तवत्सल भगवानको भाग्नु हुँदैन, भागेर जानु हुँदैन, पिताजीले दिएको ठाउँमा जानुपर्छ भन्नु पर्दैन, यो तल्लो कान्लाबाट हाम फालेर जाँदा चाहिँ छिटो हुन्छ भनेपछि त के भयो त? भक्तवत्सल भगवानको यो कान्लो चाहिँ ठिक छ, यताबाट घुमाउरो बाटो छ, यतैबाट चाहिँ हाम फाल्नु भनेपछि अब केही लाग्यो त केही लागेन। अब उनले भनिन् का त्वं मुकुन्द महती कुलशील रूप, कि हाम्रो एउटा परम्परा छ कि विवाहभन्दा पूर्व भगवती माताको मन्दिरमा जाने कुरा छ। अन्तपुरा, तर अन्तपुरमा गएर भगवती माताको पूजा गर्ने र पूजा गरिसकेपछि मात्र विवाह गर्ने चलन छ। हजुर त्यही समयमा हजुर आउनुहोस्, वीरताको शुल्क दिएर मलाई त्यहाँबाट भगाएर लिएर जानुहोस् भनेर चिठीमा लेखिएको रहेछ। त्यति लेखिसकेपछि अब यदि मलाई तपाईँले भगाएर लिएर जान सक्नु भएन भने एउटा सिंहको आहारा एउटा स्यालले नखाओस् भनेर धम्की पत्र दिएको लेखिएको रहेछ। भगवान श्रीकृष्ण छक्क पर्नुभयो। भगवानले भन्नुभयो तथाहमति तच्चित्रो निन्द्रां च नलभे निशि वेदाहं रुक्मिण्यो देशां मम द्वाहो निवारित। रातो दिन रुक्मिणीलाई जतिखेर पनि म सोचिरहेको हुन्छु, रातभरि निन्द्रा लाग्दैन, राति सपनामा पनि रुक्मिणीलाई नै देख्छु भन्नुभयो। ब्राह्मण देवता छक्क पर्नुभयो, अरे कस्तो कुरा गर्नुहुन्छ, रातभरि निन्द्रा लाग्दैन भन्नुहुन्छ, फेरि सपनामा उसैलाई देख्छु भन्नुहुन्छ, कस्तो कुरा गर्नुभएको। अनि ल ठिक छ, अब हामी जाउँ भन्नुभयो र शैव सुग्रीव मेघ पुष्प बलाहाक नाम गरेका आफ्ना घोडाहरू तयार गर्नुभयो र ब्राह्मणलाई रथमा राखेर त्यहाँबाट राखेर 9 2 11 हुनुभयो, त्यहाँबाट अगाडि बढ्नुभयो। अब त्यहाँबाट जानुभयो कुण्डिनपुर, यता द्वारकाबाट कुण्डिनपुर आउनुपर्ने हो। भोलिपल्ट बिहान उज्यालो हुँदा कुण्डिनपुरमा भगवान प्रवेश गर्नुभयो। सबैले भने हेर हेर रुक्मिणी कति भाग्यमानी रहेछन्, रुक्मिणीका पति यति सुन्दर कति राम्रा रहेछन्। त्यतिखेर भीष्मकजीले थाहा पाउनुभयो भगवान कृष्ण त मेरी छोरीको विवाह हेर्नको लागि आउनु भएको हो, यिनी हाम्रा ज्वाइँ होइनन्। अनि शिशुपाल उता कतिखेर अन्मिएर चाहिँ उहाँ रुक्मिणीलाई लिन जाने भनेर एकदम खुसी भइरहेको थियो। माथिबाट झल्लौरी छाता ओढेर नाच्दै नाच्दै यसो हेरेको त तल त विशाल मान्छेहरूको भिड देख्यो। हो हेर हेर, मेरो विवाह हेर्न कस्ता कस्ता राजा महाराजा आएका रहेछन् भनेर खुसी भएर माथिबाट आउँदै थियो। त्यही समय भगवान प्रवेश गर्नुभयो कुण्डिनपुरमा र जानुभयो। चिठी लिएर ब्राह्मण गएका ब्राह्मण आए। रुक्मिणी माता पूजा गर्दै हुनुहुन्थ्यो कुलदेवताको मन्दिरमा, भगवती माताको मन्दिरमा। चिन्ता भयो, मैले कति स्वस्थानी व्रत लिए, कति घरमा सत्यनारायणको पूजा लगाए, आज प्रभु मेरो एउटा इच्छालाई पूर्ति गराइदिनुहोस्, पूर्ण गराइदिनुहोस् भन्दै भगवती आमालाई प्रार्थना गर्दै थिइन्। त्यही समयमा ती ब्राह्मण देवता पुगे। यसो हेर्ने बित्तिकै रुक्मिणीले सोधिन्, के भयो काम भन्दा काम के होइन, मैले स्वयं मान्छेलाई लिएर आएको छु भन्नुभयो। अब त भगवान सिधै जानुभयो। त्यहाँ एउटा तैनात सैनिकहरू तैनात गरिएको थियो। त्यो कृष्ण आउँछ होला, त्यसलाई जसले देख्छ त्यसलाई च्याप्पा समातेर उता पठाइदिने, त्यसलाई खेदाइदिने, त्यसलाई आउन नदिने, त्यसबाट चाहिँ बस्नुपर्छ भनेर सबै तैनात सैनिकहरूलाई पारिएको थियो। त्यही समय भगवान आउनुभयो, शङ्ख बजाउनु, पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। अब त ती जति पनि सैनिकहरू यसो हेरे, भगवान कृष्णलाई हेर्ने बित्तिकै सुन्दर बाल देखे, सुन्दर अनुहार देखेर लट्ट भए। एउटाले भन्नु, हेर हेर कति सुन्दर रूप भनेर, रूपको के कुरा गर्छ, कपाल हेर्न कपाल भन्नु अर्कोले, सैनिकले। अर्कोले कपालको के कुरा गर्छ, नाक हेर्न कति राम्रो भन्नु, अर्कोले नाकको त के कुरा, आँखा हेर्न। अब आपसमा सैनिकहरू सबै छोडेर यसरी हेरिरहे। भगवान सिधै जानुभयो रथ लिएर, रथ लिएर हात यसो गर्नुभयो, गोपिनीलाई यता रुक्मिणीलाई च्याप्प समात्न रथमा राख्नुभयो। त्यहाँबाट भागेर भाग भक्तवत्सल भगवानको। अब त यता रुक्मीलाई थाहा भयो मेरी बहिनीको हरण गरेर त्यो कृष्णले लिएर गयो अरे, अब म त्यसलाई छोड्दिन। हातमा खड्ग बोकेर आयो, यो कृष्णलाई म मार्न सकिनँ भने यो देशको पानी पिउन्न भन्यो उसले। अनि सैनिकहरूलाई, अरे सैनिक हो तिमीहरू के हेऱ्यौ, तिमीहरूले भाङ पिएर बसेका थियौ क्या हो? भगवानले भन्नुभयो, खै एउटा आयो शङ्ख बजायो, कता लगो लगो, हामी त हेरेको हेरेको भयो भनेछन्। पर पुगेपछि भगवान कृष्णले रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी मलाई चिन्यौ तिमीले? म कृष्ण होइन भनिदिनु भयो। तिमी कोसँग आयौ? न तिमीले चिनेको न मैले चिनेको, तिमी अन्जान पुरुषसँग हात समातेर आयौ, मलाई चिनेको छैन, म त कृष्ण होइन भन्नुभयो। गोपिनी यता रुक्मिणी छक्क परिन्। अन्तिममा रुक्मी आए हातमा खड्ग बोकेर कृष्णलाई मार्न भनेर भगवानले चारपाटा मोड दिनुभयो, आफ्नो जेठान साहबको चारपाटा मोडाइदिनु भयो। त्यही समय बलरामजी आफ्ना केही सक्षण सेना लिएर त्यहाँ आइपुग्नुभयो र कृष्णलाई भन्नुभयो, हे भाइ विवाह भएको छैन, जेठानको तिमीले चाहिँ शिर मोड्न सुरु गर्यौ, जाऊ तिमी अब तिम्रो धुमधामसँग विवाह गर्दै गर, यसको ठेगान म लाउँछु भन्नुभयो। बलरामजीले अब च्याप्पा समात्नुभयो, उनले त्यहाँबाट कुटेर भोजकट नाम गरेको जङ्गलतिर खेदाइदिनु भयो। अब कृष्णले, भगवान कृष्णले रुक्मिणीलाई लिएर जानुभयो र द्वारकामा धुमधामसँग विवाह हुन थाल्यो।